नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म Laxmi. Development and economics diary सुरु गर्नु अघि अहिलेसम्मका मुख्य समाचार। सरकारले 10 वर्षसम्म काठमाडौँ उपत्यकाभित्र मेडिकल कलेज खोल्न नपाउने गरी अध्यादेश ल्याउन लागेको छ। डाक्टर गोविन्द केसीसँग भएको सहमति अनुसार सरकारले अध्यादेशबाट राष्ट्रिय चिकित्सा शिक्षा विधेयक ल्याउन लागेको हो। निर्वाचन आयोगले प्रतिनिधि र प्रदेशसभा सदस्यका लागि हिजो सम्पन्न उम्मेदवारी मनोनयन दर्ता विरुद्ध उजुरी दिने समय आज बिहान 10 बजेदेखि 5 बजेसम्मका लागि तोकेको छ। पहिलो चरणको निर्वाचनका लागि हिजो 32 जिल्लामा मनोनयन दर्ता भएको थियो। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले कार्तिक पहिलो सातासम्ममा 1 खर्ब 42 अर्ब रुपियाँ हाराहारीमा राजस्व सङ्कलन गरेको छ। चालु आर्थिक वर्षमा 7 खर्ब 30 अर्ब राजस्व सङ्कलनको लक्ष्य राखेको सरकारले गत शुक्रबारसम्ममा 19.53% अर्थात् 1 खर्ब 42 अर्ब रुपियाँ राजस्व सङ्कलन गर्न सफल भएको हो। कार्तिकसम्म सरकारी लक्ष्य अनुसार नै राजस्व सङ्कलन गर्न सफल भएको अर्थ मन्त्रालयले जनाएको छ। यद्यपि कार्तिक र मङ्सिर महिना चुनावमय हुने भएकाले राजस्व सङ्कलनमा केही प्रभाव पर्ने देखिएको छ। श्रम सम्झौता कार्यान्वयनका लागि नेपाल र जोर्डन बीच संयुक्त प्राविधिक समिति गठन हुने भएको छ। दुवै देशबीच भएको श्रम सम्झौता कार्यान्वयनका लागि दुई देशका सहसचिव स्तरको प्रतिनिधित्व रहने गरी संयुक्त प्राविधिक समिति गठन हुने श्रम तथा रोजगार मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। श्रम तथा रोजगार मन्त्री फर्मुल्लाह मन्सुर र जोर्डनका श्रम तथा रोजगार मन्त्री अली अल गेजावीले जोर्डन स्थित श्रम मन्त्रालयमा श्रम सम्झौतामा हस्ताक्षर गर्नुभएको छ। सम्झौता अनुसार जोर्डनमा रोजगारीका लागि जाने नेपाली कामदारको हकमा समेत निशुल्क टिकट र प्रवेशाज्ञाको व्यवस्था हुने भएको छ। सम्झौतामा दुई पक्षबीच शून्य लागतमा कामदार छनौट स्तरीय रोजगार करारनामाको वैधानिकता, न्यूनतम तलब, करारनामा अवधिको बीमा, दुवै पक्षको दायित्व वहन जस्ता व्यवस्था रहेको विज्ञप्तिमा उल्लेख छ। समितिको बैठक वर्षमा एकपटक बस्ने व्यवस्था गरी रोजगारदाता र कामदार बीचको विवाद छिटो समाधान गर्न संयन्त्र गठन गर्ने तथा नेपाली कामदारको हकहित सुरक्षा र मर्यादित रोजगारको प्रत्याभूति गराउने व्यवस्था समेत गरिएको छ। नेपालले जोर्डनमा वैदेशिक रोजगारीका लागि खुला गरे पनि श्रम सम्झौता भने हुन नसकेकाले त्यहाँ कार्यरत नेपालीको श्रम समस्या समाधान हुन कठिन हुँदै आएको थियो। जोर्डनमा हाल करिब 8000 नेपाली गार्मेन्ट तथा सेवा क्षेत्रमा कार्यरत रहेको मन्त्रालयले जनाएको छ। नेपालले रोजगारीका लागि 109 मुलुक खुला गरे पनि हालसम्म कतारसँग मात्र द्विपक्षीय श्रम सम्झौता भएकामा जोर्डन समेत थपिएको हो। बहराइन, दक्षिण कोरिया, युएई र इजरायलसँग श्रम सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भइसकेको छ। अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। चाडबाडका समयमा सवारी साधनको बिक्री उल्लेख्य रूपमा बढेको छ। दशैं, तिहार र छठ जस्ता पर्वमा सवारी साधन पनि जोड्ने प्रवृत्ति बढेसँगै यसको बिक्रीमा पनि उल्लेख्य वृद्धि भएको हो। चाडपर्वमा कम्पनीहरूले ल्याउने विभिन्न अफर र स्किमले पनि यस्ता पर्वमा सवारी साधनको बिक्री बढेको नेपाल जनरल मार्केट प्रणालीका प्रबन्ध निर्देशक अभिक ज्योति बताउनुहुन्छ। यस वर्षको पर्वमा अघिल्ला वर्षहरूमा भन्दा झन्डै दोब्बरले सवारी साधनको बिक्री बढेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, वर्षभरिमा मुख्य बिक्री यही 2 महिनामा हुन्छ। छुट अफरले पनि बिक्री थप प्रभावकारी बनाएको हो। दशैं, तिहार तथा छठ पर्वलाई लक्षित गरी प्राय सबै कम्पनीहरूले आकर्षक अफर ल्याउने गरेका छन्, जसले समग्र कारोबारमा पनि राम्रै हिस्सा ओगटेको भिजी अटोमोबाइल्सका मार्केटिङ अधिकृत आयुष धमला बताउनुहुन्छ। पर्वका बेला मोटरसाइकल र कारको बिक्रीमा उल्लेख्य वृद्धि भएको धमलाको भनाइ छ। हवस् त, यिनै प्रसङ्गसहित डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी यहीँ सकिन्छ। बिहान 9 बजे कान्तिपुर डायरीका साथमा उपस्थित हुने नै छौँ। तबसम्मलाई म लक्ष्मी बिदा हुन्छु। नमस्कार।